अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 2 चुत्राबेसीमा सञ्चालित रेन्वाे मन्टेश्वरि जोनका प्रिन्सिपल यति बेला हामीसँग कृष्ण हमाल सर हुनुहुन्छ। उहाँसँग खास गरी यो रेन्वाे मन्टेश्वरि जोनको थोरै पृष्ठभूमि जान्नको लागि मैले आग्रह गरेँ। यो रेन्वाे मन्टेश्वरि जोनको तपाईँले जानेसम्मको पृष्ठभूमि बताइदिनुहोस् न सर।
रेन्वाे मन्टेश्वरि जोन एउटा शैक्षिक संस्था हो जसले विगत 4 वर्षदेखि बालबालिकाको समग्र विकासको निम्ति काम गरेको छ। र अहिले चाहिँ रेन्वाे मन्टेश्वरि जोन नेपाल सरकारको जो नीति नियमहरू पालना गर्दै स्थापना भएको संस्था र यसमा अहिले चाहिँ करिब 253 जना विद्यार्थीहरू अध्ययनरत भएको स्थिति छ। र त्यो सँगसँगै हामीसँग अहिले 19 जना कर्मचारीहरू, टिचिङ र नन टिचिङ कर्मचारीहरू कार्यरत हुनुहुन्छ। त्यो सँगसँगै हामीले प्रदान गर्ने सेवा सुविधाहरू, बच्चाहरूलाई खेलकुदको सामग्रीदेखि लिएर यातायातको सुविधाहरू, त्यसै गरी हाइजेनिक फुडको सुविधाहरू, चाइल्ड स्टुडियोको सुविधाहरू जहाँ बच्चाहरूलाई चाहिँ गीत गाउने कुराहरू, त्यसै गरी एङ्करिङ गर्ने कुराहरू, त्यो समग्र रूपमा बच्चाहरूलाई चाहिँ सिकाउनको निम्ति हामीले चाहिँ काम गरिरहेका छौँ। र सर्वसुलभ मूल्यमा, अत्यन्तै सर्वसुलभ मूल्यमा बच्चाको चौतर्फी विकासको निम्ति हामीले हदसम्म खटेर अनुशासितपूर्वक हामी अगाडि बढेका छौँ। र समग्रमा हाम्रो आशा के छ भने अभिभावकज्यूहरूले चाहिँ हाम्रो जो उद्देश्य छ, यो एउटा सपना छ, यो सपनालाई पुरा गर्नको निम्ति सबैजना सहयोग गर्नुहुनेछ र हामी सदैव बच्चाको चाहिँ एउटा संस्कारको विकासको लागि, क्वालिटी एजुकेसनको लागि हामी सदैव खट्ने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जस्तै यो सन्धिखर्क एरियाभित्र बोर्डिङहरू छन्, सरकारी विद्यालयहरू छन्, त्यसको बावजुद पनि तपाईँहरूले यस्तो राम्रो तरिकाले, व्यवस्थित तरिकाले विद्यालय सञ्चालन गरिरहनु भएको छ। तपाईँहरूलाई अप्ठ्यारोहरू, समस्याहरू, चुनौतीहरू कस्तो रहेको छ?
अब हामीलाई चुनौतीहरू त धेरै नै आए होइन, तर के छ भने चुनौती सँगसँगै अवसर पनि थुप्रै अवसरहरू छन् र हामीले समाजमा भएको कुराहरूलाई नयाँ काम केही पनि गरेको होइन। यहाँ चाहिँ 20 वर्ष 25 वर्षदेखि चलेका बोर्डिङ स्कुलहरू छ, सरकारी स्कुलहरू छन्। त्यति हुँदाहुँदै पनि हामीले अहिले 21औँ शताब्दीको चाहिँ नयाँ सूचना र प्रविधिको चाहिँ युग के अरे प्रयोग गर्दै बच्चाहरूलाई चाहिँ नयाँ किसिमले चाहिँ फरक ढङ्गले जो गरिरहेको कामलाई, विगतदेखि गरिरहेको कामलाई फरक ढङ्गले चाहिँ हामीले काम गरेर बच्चाहरूलाई एउटा सुसंस्कार र चाहिँ एउटा क्वालिटी एजुकेसनको लागि हामीले चाहिँ काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। र चाहिँ त्यसले गर्दाखेरि सबैजनाले विश्वास गर्नुभएको छ र भोलिका दिनहरूमा हाम्रो सेवा सुविधालाई अझै राम्रो बनाउँदै हामी जाने कुराहरू चाहिँ हामी दृढ छौँ।
यति बेला हामीलाई हेर्ने तपाईँका अभिभावकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण अभिभावकज्यूहरूमा मेरो चाहिँ नमस्ते छ। र हामीले समग्र रूपमा के छ त भन्दा हामीले आज जे संस्कार पायौँ भोलि त्यही कुरा हाम्रो जीवनमा लागू हुने हो। किन त भन्दा हामीले अहिले एउटा खेतमा चाहिँ आँपको बिरुवा रोप्यौँ भने 2 वर्ष पछाडि त्यो आँपको बोटमा कागती फल्दैन। 2 वर्षपछि त्यो आँपको बोटमा कागती नै एकैसरी आफ्नै फल्छ। किन भन्दा आज हामीले बच्चालाई जे जे किसिमको संस्कार दियौँ, जुन किसिमको सोच बच्चाहरूलाई हामीले दियौँ, त्यही सोच विचारले भोलि बच्चा चाहिँ देशको कर्णधार बन्ने हो, देशलाई चाहिँ सञ्चालन गर्ने, देशको विकास गर्ने, देशलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ बच्चाको चाहिँ मानसिकता बन्ने हो। त्यसो भएको हुनाले सम्पूर्ण अभिभावकजीहरूले स्कुलमा जस्तो किसिमको वातावरण छ घरमा पनि त्यो वातावरण दिने र त्यसै गरी भएका कमी कमजोरीलाई चाहिँ हामीसँग छलफल गर्दै बच्चाको समग्र हितको लागि, समग्र विकासको निम्ति सुझाव सल्लाह चाहिँ दिन हामी विनम्र अनुरोध गर्दछौँ र हामी केही समस्याहरू भए हामीसँग छलफल गर्दै अगाडि बढ्नुहुनेछ भन्ने हामी चाहिँ आशावादी छौँ।
धन्यवाद कृष्ण सर जानकारीको लागि।
धन्यवाद। धन्यवाद सर।